काम गर्ने सबै कुरा सिक्दै काम गर्दै चुनौतीसँग सामना गर्दै सिक्दै जाने हो। गल्तीलाई दोहोऱ्याउनु मूर्खता हो। गल्तीबाट सच्चिँदै नयाँ कार्य सञ्चालन गर्नु, सुध्रिँदै जानु चाहिँ महानता हो भन्ने मेरो बुझाइ, मेरो अध्ययनले चाहिँ मैले बुझेको छु। त्यही अनुसार नै हामी जाने हो। एउटा परिवार हौँ हामी। तारकेश्वर गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी एउटा परिवार हो। त्यो परिवारमा चाहिँ हामी वैमनस्यता गरेर भन्दा पनि मिलेर जाउँ भन्ने कुरा पनि मैले तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। हामी नितान्त विद्यालय र विद्यालयमा उत्कृष्ट हुन सफल भएको छ। पिपलडाँडा माध्यमिक विद्यालय र चण्डी माध्यमिक विद्यालयले 25-25 हजारको दरले उत्कृष्ट विद्यालयको रूपमा यसै उत्कृष्ट भाइ बहिनीहरूलाई हामीले सम्मान पनि गऱ्यौँ र उत्कृष्ट हुने विद्यालय परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि यहाँ सहभागी हुने गाउँपालिकाभित्रका समस्याहरू, विद्यालयका समस्याहरू जुन मैले जानकारी पाउने जुन अवसर दिलाउनु भयो, म सिङ्गो गाउँपालिका कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन विद्यालयले पुरस्कृत हुन सक्नुभएको छैन, आगामी दिनमा अर्को सालमा यसै गरी उत्कृष्टताको सूचीमा आएर पुरस्कार ग्रहण गर्न सफल हुनको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँलाई आग्रह, आगामी देशको जनशक्ति कस्तो तयार गर्ने भन्ने यो शिक्षा नीतिमा भर पर्छ। हामी नेपालीहरू, नेपालको अहिले जुन अवस्था छ, केही हाम्रो शिक्षा नीति राम्रो नहुँदाखेरि विगतमा हामीले आफ्नो उत्कृष्ट जनशक्तिहरू तयार गर्न सकेका छैनौँ। हिजोको दिनभन्दा आजको दिन, समय, युग फरक छ। मैले जहाँ पनि भन्ने गरेको छु, पहिला नेताहरूसँग दूरदृष्टि हुन्थ्यो, युगभन्दा नेताहरू धेरै अगाडि हुनुहुन्थ्यो। जस्तो विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल जस्ता नेताहरूले यो देशमा प्रजातन्त्र चाहिन्छ भनेर त्यो बेलामा सोच्नुभयो, योभन्दा झन्डै 70-80 वर्ष अगाडि। र आज हामी प्रजातन्त्रको उपभोग गर्दैछौँ, लोकतन्त्रको उपभोग गर्दैछौँ। अहिले युग धेरै अगाडि गइसक्यो। हामी नेता, राजनीतिक दल र सिङ्गो हाम्रो समाज हामी धेरै पछाडि छौँ। हामी युगको पछि पछि दौडिँदैछौँ। अब नेपालले केही आफ्ना रणनीतिक परिवर्तनहरू गर्नुपर्छ। त्यो मध्ये एउटा शिक्षा क्षेत्र भयङ्कर महत्त्वपूर्ण हो, किनभने हिजो हाम्रो विद्यार्थीहरू पढेर आफ्नै देशमा रोजगार गर्थे। अहिले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि हामी जानुपर्छ। रोजगारीको लागि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छौँ र उत्कृष्टता हासिल गरेका विद्यार्थीहरू उच्च शिक्षाको लागि बाहिर जान्छन्। यो शिक्षाको भोकलाई कसैले पनि रोक्न सक्दैन। कतिपय हाम्रा विचार अभिव्यक्तिहरू आउँछन् कि बाहिर किन जाने भन्ने। अहिले यो ग्लोबलाइजेसनको युगमा सिङ्गो संसार नै एउटा गाउँ भएको अवस्थामा हामी आफ्नो घरमा बसेर संसारलाई हेर्ने एउटा सानो मोबाइलको यन्त्रबाट संसार च्याउन सक्छौँ। यो अवस्थामा हामीले जस्तो मान्छेको चाहनालाई रोक्न सक्दैनौँ। त्यसकारण हामीले प्रतिस्पर्धी जनशक्ति तयार गर्न सक्नुपर्छ। त्यो शिक्षा नीतिबाट मात्रै सम्भव छ। चाहिँ अहिलेको युगलाई पछ्याउन सक्दैनौँ। युगलाई अगाडि जाने त कुरा छोडौँ, पछ्याउन पनि सक्दैनौँ। किनभने अहिलेको यो शिक्षा प्रतिस्पर्धी छ। हिजो तपाईँ हाम्रा अभिभावकज्यूहरूले छोराछोरीले एसएलसी पास गर्ने बित्तिकै छोराले छोरीले फलामको ढोका चिरेर गयो भन्ने चलन थियो। अहिले कसरी प्रतिस्पर्धामा जाने भन्ने युग हो। त्यस कारण यो प्रतिस्पर्धी युगमा हाम्रो शिक्षा नीति पनि परिवर्तन हुनुपर्छ। अहिले हामीसँग लोकतान्त्रिक पद्धतिको शासन पद्धति छ। संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। तिनै तहको सरकारलाई संविधानको अनुसूचीमा एकल अधिकार छुट्टो छुट्टै, सङ्घले एकल कुन अधिकार प्रयोग गर्ने, प्रदेशले कुन अधिकार प्रयोग गर्ने र स्थानीय तहले कुन कुन अधिकार प्रयोग गर्ने भन्ने संवैधानिक व्यवस्था छ। विषय हो यो संविधानले दिएको अधिकारको प्रयोगको दृष्टिकोणले। तर हाम्रो तिनै तहको सरकारको, हाम्रो वडा 6 नम्बरको वडा अध्यक्षज्यूले अघि भन्नुभयो, अहिले दुई ठुला राजनीतिक दलहरू हामी सरकारमा छौँ।
हाम्रो विद्यार्थीको अब उच्च शिक्षा जुन सामुदायिक विद्यालयको शिक्षक विद्यार्थीहरूले पाउनु छैन। हामी दिवा खाजा बाँड्छौँ, गरिब विद्यार्थीहरूको सहायता पुनर्निर्माणले फर्निचरहरू निकै राम्रो छ भने हामी गुणस्तरीय शिक्षा।
भने अब मैले स्टिकै खोज्यो भने।
अर्को स्कुल खै त, शङ्खादेवीको खै त, के अरे चण्डीको खै त?
अर्कोलाई सानो बनाउन खोज्दैमा कसैको पनि कद घट्दैन, त्यो कद ठुलो बनाउने कि सानो बनाउने हाम्रो क्रियाकलापले जनताले त्यसै सरकारमा पुग्छौँ। त्यतिखेर जनतालाई पहिलो प्राथमिकता, मुलुकलाई पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ। त्यो भयो भने मात्रै हाम्रो मुलुक अगाडि जान्छ, नत्र हामी झगडा मात्रै गर्छौँ अनि हामी विकासको प्रतिबद्धै छैनौँ, हामीले पाएको जिम्मेवारी चाहिँ वहन गर्दैनौँ। त्यो भएपछि अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि बन्न सक्दैन। त्यसकारण हाम्रो विद्यार्थी भाइ बहिनीलाई यही कुरा सिकाउनुपर्छ, हामीले पनि यही कुरा अनुसरण गरेर।
बिना तपाईँहरूलाई नै पनि थाहा छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, मैले भनि पनि रहेको छु। शिक्षक भनेको विद्वान वर्ग हो। यो समाजलाई रूपान्तरण गर्ने, यो समाजलाई परिवर्तन गर्ने, यो देशलाई तपाईँको जुन अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने र टोल टोलको विकास गर्ने भनेकै शिक्षकले दिएको शिक्षाबाट नै हो। त्यस अर्थमा तारकेश्वर गाउँपालिकाले शिक्षा क्षेत्रमा धेरै लगानी गरेर, तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। देशैभरिको एउटा गाउँपालिका तपाईँले बुझ्न पनि सक्नुहुन्छ हामी शिक्षालाई कति महत्त्व दिएको छ स्थानीय सरकारले भनेर। शैक्षिक पार्क तपाईँले कहीँ सुन्नु भएको छ अहिलेसम्म? देशभरि सुन्नु भएको छ? जहाँ तपाईँले बिबी पार्क सुन्नु भएको छ, मनमोहन पार्क सुन्नु भएको छ, गणेशमान पार्क सुन्नु भएको छ, तर तारकेश्वर गाउँपालिका मात्रै एउटा गाउँपालिका हो शिक्षालाई कति महत्त्व दियो। शैक्षिक पार्क जहाँ छिरेपछि सबै चिजको जानकारी, तारकेश्वर गाउँपालिकाको उर्वरा भूमि कति, वर्ग किलोमिटर कति, यहाँ कहाँ उर्वरा भूमि कस्तो छ, कहाँ जङ्गल छ, कहाँ तामाङको बस्ती छ, कहाँ मगरको बस्ती छ, सारा संसार एउटा दिने अभियानमा हामी वार्ड नम्बर 4 को भन्या खुर्कामा शैक्षिक पार्क निर्माण गरेका छौँ। हामी एक वर्ष अगाडि मैले नै त्यसको उद्घाटन गरेको थिएँ। त्यो बेलामा शिक्षक सरुवा हामीले एउटा नीति निर्माण बनाएर विधि र विधानलाई टेकेर केही 5-6 महिना परीक्षण, नयाँ अभिभावक, नयाँ शिक्षक, नयाँ ठाउँ, नयाँ परिवेशमा केही दक्षता आएर 6 महिना परीक्षण हेरौँ त टेस्ट गर्न खोजिएको थियो। को रूपमा गयो, मुद्दाले फैसला गरे अवस्था भइसकेको छ। शिक्षक सरहरू ठाउँ ठाउँमा पुगिसक्नु भएको छ। त्यो विधि र विधान र यो तपाईँको शैक्षिक सुधारकै एउटा कडीको रूपमा चाहिँ हामीले लिएका छौँ। यो सर्वे गर्दै नहुने भन्ने कुरा होइन, तर तपाईँलाई सोधेर कार्यविधिलाई टेकेर शैक्षिक सत्रमा तपाईँहरूलाई आवश्यकता हेरेर अब शिक्षक सरुवा चाहिँ ड्याममा माथि हाल्ने हुँदैन, सबै सबै सरहरूसँग मार्फत लिने, वडाध्यक्षहरूसँग सहकार्य गर्ने, कार्यपालिका सदस्यसँग सहकार्य गर्ने र हामी शिक्षा समिति बस्ने, कहाँ कहाँ कसलाई पाएपर्छ त्यो अनुसार आवश्यक पऱ्यो भने त्यो शैक्षिक सत्रमा हुनसक्छ, तर त्यो सोच अहिले बनाइसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा यो
विशेष हतार भएको समयको पाबन्दी भएको भन्ने पूर्व जानकारी आए अनुसार त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँ कार्यपालिकाका सदस्य श्री अप्सराका लागि तारकेश्वर गाउँ कार्यपालिका सदस्य श्री दिनामाया तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँ कार्यपालिका सदस्य। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गाउँ शिक्षा समिति सदस्य श्री खम्बा सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री गोविन्द प्रसाद रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउनतर्फ लाग्दछु र अतिथि उत्कृष्ट विद्यालयका प्रधान अध्यापकहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन सम्पन्न भइसकेको छ। सबैलाई गडगडाट तालीको साथमा कार्यक्रम उद्घाटन।
कसैले 5 मिनट ढिला भएर उसको बस छुट्छ, त्यसैले भनिन्छ practice make a man a perfect. यही सिद्धान्तमा आधारित भएर हामीले आफ्नो जीवनलाई निरन्तरतामा दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश विश्वास र आशा व्यक्त गर्दै
सुदीप लामिछानेको प्रमाणपत्र त्यहाँ छानेर अगाडि दिनुहोला र एउटा दोसल्ला लामिछानेज्यूलाई सम्मान हुने कार्यक्रम भइरहेको छ। सबैले ताली बजाइदिनु होला।
सहभागी हुने सरिता घिमिरे म हार्दिक अनुरोध गर्दछु। सरिता घिमिरे कक्षा आधारभूत कक्षा 8 उत्तीर्ण परीक्षामा उत्कृष्ट हार्दिक अनुरोध गर्दछु। र अब हामी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षातर्फ उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थी र विद्यालयलाई पुरस्कृत गर्न हामी लागिरहेका छौँ। र म पुनः पछि उहाँहरूलाई नगद रु 10,000, त्यसै गरी प्रमाणपत्र र दोसल्लाद्वारा सम्मान गरिदिनु म र अझ हुन्छ भने खादा पनि लगाइदिनु भयो हुन्छ। र हामी अझै हाम्रा नगद रु 25,000 प्रमाणपत्र र दोसल्लाद्वारा सम्मान कार्यक्रम भइरहेको छ। सम्पूर्णलाई ताली बजाएर कार्यक्रममा सहभागी भइदिनु होला। र उहाँहरूको अझै विद्यालयको शैक्षिक गुणस्तर अझै सुदृढीकरण होस्, उहाँहरूको नेतृत्व आकाश श्रेष्ठ र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुबहादुर तिमल्सिनाज्यूलाई आएर सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसमा नगद रु 25,000, त्यसै गरी दोसल्ला र सम्मान त्यसमा नगद रु 7,000 रहेको छ। प्रति विद्यार्थी नगद रु 7,000 र अघि केही त्रुटि हुनुभएको छ, म क्षमा चाहन्छु।
0.5 mm क्यामेरा लगाए मात्रै नत्र पुगेन।
तिनवटा वडा सचिवले यहाँ डिस्टर्ब गरेर। ओके, अब चाहिँ ल।
यसले भने जति चाहिँ मैले आयो आयो।
जीपीएका आधारमा, औसत जीपीएका आधारमा र उत्तीर्ण प्रतिशतका आधारमा हाम्रो तारकेश्वर गाउँपालिकाले बजेट विनियोजनमा विद्यालय र विद्यार्थीलाई हौसला प्रदान गर्ने कार्य पाओस् र त्यो अपेक्षा राख्छौँ र त्यो बढी पनि यहाँ भएको कारण।
विद्यार्थीलाई शिक्षण सिकाइमा यहाँ धेरै गुरुवर्गहरू हुनुहुन्छ, हामीले धेरै कुरा भनिराख्नुभन्दा पनि शिक्षण सिकाइमा सामान्यभन्दा सामान्य पुरस्कारको व्यवस्था गर्दाखेरि विद्यार्थीहरूमा हर्ष उल्लासका साथ अगाडि बढ्न सक्ने एउटा बाटो खुल्छ। यो स्वागतयोग्य कुरा हो। त्यहाँका समस्याहरू समाधान भइराखेका छन्, प्रदेशमा त्यसै गरी समाधान भइराखेका छन्, जिल्लामा पनि मलाई लाग्छ संयन्त्रको संयोजक नै आजको प्रमुख अतिथि हुनुहुन्छ र हुन पनि दिन्न। तर जुन आज ठुला ठुला स्कुल।